लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। अखिल भुवन जनमस्थेम भङ्गादिलीले विनित विदित भूत व्रात रक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपति नो वनस्थो यतिर्वा किन्तु प्रोद्यन्निखिल परमानन्दपूर्णामृताब्धे लक्ष्मी भरतो पदकमलयो दास दासानुदास। लक्ष्मी भरतो पदकमलयो दास दासानुदास। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयेनावधानेन कथयिष्ये शुभा कथा, कथयिष्ये शुभा कथा। श्री लक्ष्मीनारायण भगवान को, राधा कृष्ण भगवान को, सीतारामचन्द्र भगवान को, श्री भागवत सत्संग महाउत्सव को जय जय श्री राधे। परम मंगलमय परमेश्वर अखिलेश्वर सच्चिदानंद घन भगवान श्याम सुन्दर श्री कृष्णका वाङ्मय मूर्ति श्री भागवत महापुराण इष्टदेवका रूपमा पूजित हुनुभएका श्री शालग्राम भगवान, सम्पूर्ण आभा स्थापित देव तथा ऋषिगण, पूज्यपाद विद्वद्वरेण्य श्री भागवताचार्य गुरुज्यू, श्री ईश्वरी गुरुज्यू लगायत समस्त गुरुवर्ग, प्रेममयी भक्तिमयी ममतामयी आमा दिदीबहिनीहरू, पिताजीहरू अनि अत्रि गोत्रमा रहनुभएका हाम्रा श्रद्धेय पिता माता कर्ता परिवार एवं समस्त श्रोतागण, अहो सौभाग्य अहो भाग्यको विषय यस गृह परिवारले गत वर्ष 7 दिनसम्म विशाल रूपले गरेको श्रीमद् भागवत सप्ताह महापुराणको आज एक वर्ष पुगिसकेपछि फेरि चतुर्थी कर्मका रूपमा 2 दिवसीय यो श्रीमद् भागवत पाठ अनुष्ठान तथा वेद पारायण र यज्ञको आयोजना गरेको छ। हामीलाई एकछिनका एक दिनका सत्सङ्गतहरू गर्न कत्रो आपत्ति पर्छ। यहाँ वर्ष बितिसक्दा उति नै बृहत ढङ्गमा पुनः भागवत महाअनुष्ठानलाई यस्ता प्रकारले सञ्चालन गर्न सक्नु, आयोजना गर्न सक्नु यो ठुलो भगवानको कृपा कटाक्ष हो, हजुरहरूको साथ सहयोगले गर्दा सम्भव भएको हो। जहाँ भगवानका कथा कीर्तनहरू हुन्छन्, सारा देव ऋषिहरू त्यहाँ आएर भगवत गुणानुवाद सुन्नका लागि मूर्त रूपमा अमूर्त रूपमा स्थापित भएर पूजित भएर त्यो कथालाई श्रवण गर्दै धन्य बन्नका लागि समुपस्थित हुनुहुन्छ। जुन हरिकथामा देव ऋषि पितृगणहरू समेत आएर समुपस्थित भएर भगवत कथा सुन्नुहुन्छ भने त्यस्तो पवित्रभन्दा पवित्र कथा सुन्न हामीहरू यहाँ आएका छौँ भने हामी कति धन्य छौँ। भगवानको कृपा नभई यस्तो सत्सङ्गतमा जाने, भगवानका कथा कीर्तन सुन्ने सौभाग्य पनि मिल्दैन। आज हामीलाई त्यो सौभाग्य प्राप्ति भएको छ। यति व्यस्त जीवनमा पनि हामीले आजको दिन छुट्टी परेको दिन कमसेकम पुराण लागेको ठाउँमा गएर भगवत कथा सुनौँ भनेर छुट्याएका छौँ। अनि यहाँ यति धेरै आएर समुपस्थित भएर भगवत चर्चामा, आनन्दमा, कीर्तनमा, भजनमा मस्त भएका छौँ। वास्तवमा जीवनको सार भनेकै यही हो। संसारमा त के र जतिसुकै कमाए पनि दमाए पनि, सुख चैन आनन्दमा रङ रौसमा डुबुल्की मारे पनि त्यो त शरीर स्वस्थ हुन्जेल, बल हुन्जेल, बुद्धि हुन्जेल, पुरुषार्थ हुन्जेल, आफ्ना हात पाउ चलुन्जेलसम्मको सुख होला, भौतिक र शारीरिक सुख होला। तर जब इन्द्रियहरू काम गर्न छोड्छन्, शरीरका हात पाउहरू चाहिँ गल्दछन्, जब बिस्तारामा पडिन्छ, अर्काले दिएको खाएर जीविकोपार्जन गर्ने दिन आउँछन्। त्यति बेला त हृदयमा भगवत नाम स्मरण नगरी, हरिगान नगरी, प्रभुको स्मरण नगरी जो सुखैलाई पनि सुखै छैन। आखिरी अवस्थामा अन्तिम समयमा भगवत चिन्तन नगरे सुखै छैन भने अहिलेदेखि भगवत चिन्तन गर्ने यो बानी बसाउनु, यतातिर लाग्नु भनेको कति धन्य होला, कति महान विषय होला। कर्मकाण्डहरू, पूजापाठहरू त्यो दिनसम्म हुन् जुन दिनसम्म मेरो तत्त्वको बोध जीवात्मालाई हुँदैन भनेर भगवानले भनिबक्सेको छ। कर्मकाण्ड गर्दा, पूजा गर्दा, अनुष्ठान गर्दा, अनेक प्रकारका अर्घ, पाद्य, आचमन, स्नान, वस्त्र, उपवीत, धूप, दीप, नैवेद्य, पुष्प, मालाहरूद्वारा भगवानको सेवा गर्दा के हुन्छ त भन्दा हामीलाई कर्म गर्ने एउटा संस्कार बस्दछ। हामीले संस्कार सिक्दछौँ। मानव जीवन भनेको संस्कारवान हुनुपर्दछ, आचारवान हुनुपर्दछ, निष्ठावान हुनुपर्दछ। त्यो कुरा हामीले यो कर्मकाण्डबाट, पूजा पद्धतिबाट सिक्दछौँ। अनि गर्दै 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 गरेका यी पूजा पद्धतिहरू, पाठहरू, सदाचारहरू, निष्ठाहरू, अनुष्ठानहरूबाट हामीमा एउटा सात्विक गुणको अभिवृद्धि हुन्छ, विकास हुन्छ। अनि हामीले परमात्माको अनुभव गर्न सक्छौँ, आफूभित्रै बस्ने अन्तर्यामीको ध्यान गर्न सक्छौँ। अनि सारा चराचरमा भएका जति जीवहरू छन्, प्राणीहरू छन्, यो जगतमा जति पनि वस्तुहरू छन्, यी भगवानका उपज हुन्। यी सबैको कारण भगवान होइबक्सन्छ। अनि कार्यका रूपमा हामीहरूले यहाँ प्राप्ति गरेका छौँ भन्ने कुरा हामीलाई बोध हुन्छ। यस्तो परम तत्त्वको बोध भएर परमात्मा नै कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ, सबै प्रकारका कर्म गर्न समर्थवान भगवान मात्रै होइबक्सन्छ। अनि हामी चाहिँ निमित्त हौँ। हामी चाहिँ भगवानले कृपा गरेर यो शरीर बनाइदिनाले, यो शरीरभित्र सुन्दर जीवात्मा प्रवेश गराइदिनाले, सजीव बनाइदिनाले हामी चाहिँ यहाँ संसारमा भगवत कृपाद्वारा हिँड्न, डुल्न, बोल्न, हाँस्न, खेल्न, काम गर्न सकेका छौँ। जुन दिन भगवानको कृपा हुँदैन त्यो दिन यो शरीर उठ्दछ, यो चोला उठ्दछ, फेरि हामीले पनि आफ्नो बाटो लिन पर्दछ अनि आफूले गरेका कर्मको फल भोग्नु पर्दछ। तसर्थ हामीले भगवानले दिएको यो शरीर, भगवानले बनाइदिएको यो बुद्धि, विवेक, ज्ञान र कर्म गर्ने सामर्थ्य यो भगवानले कृपा गरेर मात्रै सम्भव भएको हो। यो सबैको मूल कारण त भगवान नै हुनुहुन्छ। कारण बिना कार्य सम्भव छैन। हामीले एउटा कुनै वस्तु देख्यौँ, यत्रा धेरै गाडी यहाँ पार्किङ गरेका छन्, यो गाडी देख्ने बित्तिकै हामीले स्वभावैले भन्न सक्छौँ यो गाडी एकैचोटि यस्तो थियो त थिएन। काहीँ चाहिँ माटामुनि फलामको खानीमा भएका फलाम थियो होला यो गाडी कुनै बेला, होइन र? कुनै धेरै मान्छेहरू जम्मा भए त्यो खानीमा भएको फलामलाई निकाले अनि पिटपाट गरे, मेसिनमा हाले, पाता बनाए, अनेक प्रकारको आकार प्रकार दिए, अनि कुनै इन्जिनियरले जोड्ने ओर्ने काम गर्यो अनि एउटा मूर्त रूपको गाडी बनाइदियो। हामीलाई कति मजाले यान गर्न, यात्रा गर्न सहज भयो। एउटा गाडी देखिसक्दा हामी भन्न सक्छौँ नि यो गाडी बनाउने कर्ता कतिजना होलान्, हजारौँ होलान्, सयौँ होलान्, कत्रो व्यापार चलेको होला, यो कर्ताहरूलाई चाहिँ कतिलाई रोजगारी पाएका होलान्। एउटा सानो संसारको भौतिक विषय देख्ने बित्तिकै त्यसका पछाडिका हजारौँ कर्ताहरू हाम्रा अगाडि, आँखा अगाडि प्रत्यक्ष हुन्छन्। एउटा त्यो कुमालेले बनाएको घैँटो देख्ने बित्तिकै हामी भन्न सक्छौँ यो घैँटो एकैचोटि घैँटोको रूपमा थिएन, कुनै जमिनमा लडिरहेको एउटा लिसाइलो माटो थियो होला। कोही कुमालेले गयो त्यो माटोलाई खनो ढोकामा बोकेर ल्यायो, उसको मेसिनको चक्रमा हालो, पानी लगायो, मुस्ता मुस्ता गरेर अनि यो घैँटाको आकार दियो, आगामा ततायो, पकायो, बल्ल घैँटो बन्यो, होइन र? कारण हुनका लागि, कार्य हुनका लागि कारण हुनपर्छ। जसरी घैँटो हुनका लागि त्यो कुमाले कारण छ, ऊ थिएन भने त्यो घैँटो बन्दैन थियो। त्यस्तै प्रकारले हामी हुनका लागि, संसारमा हरेक प्राणी हुनका लागि, हरेक जीव लता वृक्ष गुल्म हुनका लागि, यहाँसम्म कि यो पृथ्वी हुनका लागि पनि कुनै न कुनै कारण हुनुपर्छ। त्यो कारण भनेको भगवान हो। एको देवो विश्वस्य कर्ता भुवनस्य गोप्ता, वेदका मन्त्रहरूमा बताइएको छ। संसारमा देवता भगवान एक होइबक्सन्छ, जो विश्वस्य कर्ता अनन्त विश्वहरूको निर्माण गर्ने होइबक्स्यो। अनि भुवनस्य गोप्ता, यस्ता अनन्त भूर्भुव स्व मह जन सत्य तप आदि गरेका लोकहरूलाई चाहिँ रक्षा गर्ने होइबक्स्यो। त्यस्ता एक मात्रै परमात्मा होइबक्सन्छ। त्यस्ता परमात्मा नै जगतका कारण हो, त्यस्ता परमात्मा नै हाम्रा पनि कारण हो। उनै परमात्माले कृपा गर्नाले हामी भयौँ। तसर्थ सज्जनवृन्द, मानव हुनु केवल संसारमा रङ्ग रौसमा रमेर खाइपी गरेर अनेक प्रकारले चाहिँ शरीर स्वस्थ हुन्जेलसम्म रमाइलो गर्नु मात्रै मानव हुनु होइन। मानव जीवन भनेको गर्भमा प्रवेश गरेदेखि शरीर नछुटेसम्मको सिङ्गो एउटा लामो समय हो। यो समग्र नै मानव जीवन हो।
मानव जीवनमा गर्भ अवस्थादेखिका संस्कार सुरु हुन्छन् अनि शरीर छोडुन्जेलसम्मका संस्कार हुन्छन्। जम्मा 16 संस्कारहरू मानव जीवनमा मानवले निर्वाह गर्न पर्दछ। ती संस्कारहरूद्वारा मनुष्य संस्कारी बन्दछ, संस्कारले युक्त भएको बन्छ अनि शुद्ध र पवित्र संस्कारले युक्त भएको व्यक्ति नै धार्मिक बन्दछ, धर्मले भरिपूर्ण भएको बन्दछ र धार्मिक व्यक्ति नै स्वर्ग आदि गरेका उत्तम गतिमा जान सक्दछ। तसर्थ सबैभन्दा पहिलो विषय भनेको त मानवताको बोध गर्नु हो। हाम्रो संस्कार के हो, हाम्रो आचरण के हो, हामी मानव हुनुको औचित्य के हो, हामीले गरेर के गर्ने संसारमा। फेरि कीर्तन भजन सत्सङ्गत मात्रै गर्ने भन्ने पनि होइन, कर्म त सबै खालका गर्न पर्यो नि। यहाँ हामीले बलि जस्ता चक्रवर्ती सम्राटको कथा अनुष्ठान यहाँ पाठ पारायण गर्यौं, जो असुर कुलमा जन्मेर पनि परम धार्मिक थिए, बलले युक्त भएका, शक्तिले युक्त भएका, सामर्थ्यले युक्त भएका, तीन लोक उनको अधीनमा थियो, स्वर्गसम्मको राज्य गर्दथे महाराज बलि। शुक्राचार्य जस्ता सारा शास्त्रका निपुण ज्ञान भएका, सारा शास्त्रको बोध भएका आचार्य उहाँका गुरु हुनुहुन्थ्यो, जोसँग मृत सञ्जीवनी विद्या थियो। यदि कोही मरो भने गुरुले एउटा मन्त्र पढेका भरमा बचाइदिनुहुन्थ्यो। त्यस्ता अति ज्ञानका खानी पुञ्ज शुक्राचार्य जसका गुरु हुनुहुन्छ अनि जसले तीन लोकको राज्य गर्दछ उसलाई त कुनै कुराको अन्य वस्तुको खाँचो नपर्न पर्थ्यो नि। उनको बलले गर्दाखेरि चाहिँ अभिमान गर्दथे, मसँग जस्तो सुकै कर्म गर्ने पनि सामर्थ्य छ, शक्ति छ। तदनुरूप नर्मदा नदीको उत्तर तटमा बसेर यज्ञ पनि आयोजना गरेका थिए। तर त्यस्तो बलिको जस्तो शक्ति सामर्थ्य ओज परम्परा भएर पनि, पुरुषार्थ भएर पनि, ती लोकलाई विजय गरेर एक छत्र शासन गर्ने भएर पनि, शुक्राचार्य जस्ता गुरु भएर पनि ऊ भित्रको अभिमानले गर्दा, ऊ भित्रको चाहिँ एउटा कुभावनाले गर्दा, ऊ भित्रको मसँग सबै कुरा छ, सबै कुरा गर्न सक्छु, म जति पनि दान गर्न सक्छु, जस्ता सुकै यज्ञ पनि सम्पादन गर्न सक्छु, म स्वर्ग जान सक्छु, मैले चाहिँ चाहेको कुरा म गर्न सक्छु, त्यस्तो अभिमानले गर्दा आखिरी भगवानले आएर त्यस्तालाई पनि दमन गर्न पर्यो। भगवान वामनका रूपमा अवतार लिएर बलिका यज्ञमा गएर भिक्षा मागेर, छलपूर्वक भिक्षा मागेर, भगवानले माग्ने बेलामा सानो 52 अङ्गुलको वामन रूपमा भिक्षा मागिबक्स्यो। प्रभु मलाई 3 पाउ जमिन दिबक्स्यो, संहितानी पदामम मेरै पाउले नापेर हुन्छ दिन्छु भनेर जब दिनुभयो बलि महाराजले नाप्ने बेलामा त्रिविक्रम अवतार धारण गरेर विशाल पाउ बनाएर नापिबक्स्यो। किन भन्दा जो अभिमानले भरिपूर्ण भएको छ भने त्यसलाई जस्तासुकै प्रकारले होस् दमन गर्न पर्दछ। किनभने संस्कारबाट च्युत भएको व्यक्तिलाई संस्कारमा ल्याउनका लागि दण्ड पनि दिन पर्दछ। यो शास्त्रको मर्यादा हो। आज बलिलाई भगवानले दण्ड दिनु थियो, छल गरेर भए पनि आखिरी दण्ड दिएरै छोड्नुभयो भगवानले, नत्र भगवानले बलिलाई दण्ड दिन सक्नुहुन्न थियो। किनभने प्रहलादका नाति प्रहलादलाई नै भगवानले वचन दिइबक्सेको थियो कि म तिम्रो वंशमा 21 कुलसम्मलाई पवित्र तुल्याउँछु, कसैलाई पनि दण्ड दिन्न, कसैलाई पनि अपराध गर्दिन, कसैलाई पनि अधोगतिमा पार्दिन भनेर। तर आज अभिमानमा डुबेको कारणले छलपूर्वक भए पनि भगवानले दमन गर्नुभयो, सुतल लोकमा पुर्याइदिनु भयो। ऊ पवित्र कीर्ति भएका थिए, अभिमानले भरिए पनि भगवान स्वयं गएर बलिको त्यो सुतल लोकमा पनि द्वारपाल भनेर, बलिको रक्षक भनेर गदा धारण गरेर रक्षा गर्न बस्नु भने परमात्माको स्मरण गर्यो भने संसारमा कर्म गर्नलाई छुट छ, तर भगवत स्मरण जुनसुकै अवस्थामा पनि रहनु पर्यो। हामी भन्छौँ नि कर्म गर्ने हो, कर्म गरेपछि फल मिलिहाल्छ नि। अहिलेको सहज रूपले सबैले भन्ने गरेको अति सजिलो उत्तर के त कर्म पो गर्नुपर्छ त। यो न्यास ध्यानप्रति मलाई त विश्वास छैन गुरुजी भन्ने धेरै युवा पुस्ताहरू आजका आधुनिक व्यक्तित्वहरू हुनुहुन्छ। ठिकै छ, हामीले पनि कर्म नगर भन्दैनौँ, शास्त्रले पनि भन्दैनन्। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, भगवानले पनि भनिबक्सेको छ कर्म गर्ने अधिकार तिमीलाई छ, तर फलको आशा गर्ने अधिकार तिमीलाई छैन। कर्म गरेर फल नपाउने भए कसले कर्म गर्छ? भगवानको वाणीमा पनि हामी शङ्का गर्ने भयौँ। हेरिबक्स्यो त, कर्म गर्ने चाहिँ अधिकार छ, फलको आशा चाहिँ गर्ने अधिकार छैन। यो पनि काहीँ कुरो हुन्छ र? कर्म गरेर फल पाउने हो आजको समाजमा भन्ने धेरै व्यक्तित्वहरू अहिले प्रत्यक्ष हुनुहुन्छ। सज्जनवृन्द, आखिर एउटा मान्छेको बुद्धिले कति परसम्म सोच्न सक्ला र? सर्वज्ञ संसारमा कोही पनि छैन, केवल सर्वज्ञ एक छ, त्यो भगवान हो। भगवान बाहेक सर्वज्ञ कोही छैन। भोलि के हुन्छ भन्ने कुरा हामीलाई आज थाहा छैन, हाम्रो आफ्नो जीवनका बारेमा थाहा छ र छैन।
भोलि मेरो काम हुन्छ उस्तो हुन्छ भन्ने त थाहा होला, तर मेरो जीवनमा भोलि के हुन्छ भन्ने कुरा मैलाई थाहा छैन। किनभने कालस्य वशगा सर्वे न काल कस्यचित वश। संसारमा कालका वशमा जगत छ, संसार छ, हरेक प्राणी छन्, तर काल कसैका वशमा छैन। भोलि मरिने हो कि भोलिसम्म रहिने हो भन्ने कुरा नै हामीलाई क्षणभरको त थाहा छैन भने भोलिको त कुरै नगरौँ। तर भगवानलाई थाहा छ। भगवानले यहाँभन्दा पहिले के थियो, पछि के हुन्छ, अहिले के छ, सारा कुरो भगवान थाहा पाइबक्सन्छ। भगवान सर्वज्ञ, अरू सारा जीव अल्पज्ञ हुन्छन्। अनि अल्पज्ञ जीवले, अल्पज्ञ मनुष्यले भगवानका अगाडि कर्म गरेर फल पाउँछ भनेर मैले यो काम गरेँ यति फल मिलोस् भनेर इच्छा गरेको छ भने उसले जति इच्छा गर्यो त्यति मात्रै पाउँछ। तर कर्म चाहिँ अटुट गरिरहेको छ, फलको आशा चाहिँ गर्दैन भने भगवानले हामीले इच्छा गरे भन्दा बढी पनि त दिइबक्सन्छ नि, होइन र? उसलाई यति चाहिएको छ, उसलाई यति दिन जरुरी छ। भगवान मैले यति कर्म गरे बराबर यति कमाउन सकौँ भनेर हामीले 1 लाख 2 लाख भनौँला, भगवानले के थाहा 5 लाख दिन चाहिबक्सेको छ कि होइन र? श्रीमन्नारायण भगवानको यो अर्थमा भनेको कर्मण्येवाधिकारस्ते मा फलेषु कदा, किनभने फल दिने अधिकार त भगवानलाई छ। थोरै दिन पर्ने हो कि धेरै दिन पर्ने हो कि अथवा धेरै दिँदा मातिर फेरि कर्मै गर्न पो छोड्ने हो कि, भगवानले त जति चाहियो त्यति दिइबक्सन्छ नि। चाहिए जति दिएपछि त नचाहिएको त हामीलाई किन खोज्न पर्यो र, होइन? चाहिए जति त दिइ नै हालिबक्सन्छ भगवानले। त्यही भएर कर्म गर्नु मनुष्यको परम कर्तव्य हो। तर यति फल मिलोस् उति फल मिलोस् भनेर फलको आशा राखेर कर्म गर्यो भने त्यसरी गरेका कर्मले चाहिँ स्वर्ग आदि प्राप्ति हुँदैन, नरक जान पर्दछ। तर फलको आशा नगरिकन गरेको कर्मले चाहिँ स्वर्ग आदि गरेका उत्तम गति प्राप्ति हुन्छ। शास्त्र सदैव सत्य हुन्छन् सज्जनवृन्द। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेपछि फलको आशा नराखिकन कर्म गर्ने हो, किनभने फल आफै मिल्दछ। कर्म गरेपछि फल नमिल्ने सम्भावनै छैन, अवश्य मिल्दछ। र जति फल दिनुपर्ने हो त्यो भगवानले खटाएर दिइबक्सन्छ। तसर्थ हामी भन्छौँ ओहो कर्म गर्ने हो, कर्म गरेपछि फल मिलिहाल्छ नि, त्यस्तो होइन। कर्म गर्दा पनि फल नमिलेका ज्वलन्त उदाहरणहरू शास्त्रमा बताइएका छन्। मैले भन्ने गर्छु, अहिले भर्खर हामीले हिजोका दिनमा पढेका थियौँ भागवतको अष्टम स्कन्धमा समुद्र मन्थन भन्ने एउटा कथा प्रसङ्ग त्यहाँ भगवानले सिर्जना गरिबक्सेको छ। यो भगवत लीला हो। समुद्रलाई मन्थन गर्ने चाहन्चुने कुरो होइन। हामीले एउटा ठेकीमा एक पाथीभन्दा दुई पाथी दही भयो भनेदेखि त्यो घार र घुरो पार्न निकै पसिना छुट्छन्, अलि बलियै मान्छे चाहिन्छ होइन र? एक लोटा दही मन्थन गरे जस्तो त होइन, एक ठेकी दही मन्थन गर्न पर्यो भने अलिक दरै गरी तान्ने मान्छे चाहिन्छ। एक ठेकी दही मथेर मही बनाउन त दह्रो मान्छे चाहिन्छ भने यत्रो समुद्र मन्थन गर्ने चाहन्चुने कुरा छ र कति होला समुद्रमा पानी, त्यहाँ मदानी चाहियो, त्यो मदानी घुमाउने गरेको नेति चाहियो, अनि त्यति तान्न सक्ने दुई पक्षीय बलवानहरू पनि चाहिए। यहाँ चाहिँ समुद्र मन्थनमा देवताका पक्षले एकतिरको त्यो नेति तान्ने भए, दानव पक्षले अर्कातिरको तान्ने भए, बलि महाराजकै समयको कुरा हो, जसमा बलिराज पनि हुनुहुन्थ्यो प्रत्यक्ष। समुद्र मन्थनमा दुवै पक्षबाट जोरदारसँग समुद्रलाई मन्थन गर्न लाग्यो। उद्देश्य के थियो त भन्दाखेरि अमृत प्राप्ति होस्, जुन अमृतले चाहिँ खाएपछि कहिल्यै मर्न नपरोस्, जरा मृत्यु हराम सुधाम, बुढ्याइलाई पनि हटाइदिने, मृत्युलाई पनि हटाइदिने, जुन खाएपछि कहिल्यै बुढो हुन पनि नपर्ने, मर्न पनि नपर्ने, यस्तो आनन्दको महा औषधि प्राप्ति हुन्छ भनेपछि त सबै लाग्ने भयो नि त। मान्छेलाई दुईटा त डर छ नि, मर्छु कि भन्ने डर एउटा, बुढो हुन्छु कि भन्ने डर अर्को। यी दुईटा डरले गर्दा हर पल मनुष्यलाई सताइरहेको हुन्छ। ओहो हेर, हिजोसम्म पोटिला मेला गाला थिए, अब चाउरी पर्न पो थालेछन्, कुन चाहिँ लोसन लगाउँदा फेरि अलिक पोटिला होलान् भनेर लोसन खोज्न थाल्छ होइन र? हिजोसम्म कालो भएको के सेतो पो भएछ, अब कुन खालको कलर लगाउँ होला, कुन ब्युटी पार्लरमा, कुन ह्यान्डसम पार्लरमा जाउँ होला, मान्छेले त्यो खोज्न थाल्छ। किनभने त्यो बुढ्याइ लिएर मर्छु कि भन्ने डरले सदा सर्वदा मनुष्यलाई सताएको हुन्छ। अमृत भनेको चाहिँ के त भन्दा जरा मृत्यु हराम सुधाम, बुढो पनि हुन नपर्ने, मर्न पनि नपर्ने, यस्तो औषधि प्राप्ति गर्नलाई त देवता पक्ष पनि असुर पक्ष पनि कटिबद्ध भएर लागे। सच्चिदानन्द भगवानको ध्यान दिइबक्छु है, किनभने यो सत्सङ्गको कथा प्रवचन भनेको त 1.25 घन्टा हुन्छ, धेरै भयो भने लामो समय 1 घन्टा, त्यो 1 घन्टा सकियो भने फेरि अर्को सत्सङ्ग नआइकन यो कथा सुन्न पाइँदैन। भागवतमा अनन्त अनन्त कथा छन्, सबै कथा भनेर सक्ने पनि छैन, सबै कथाको सही निष्कर्ष बुझाएर बुझ्न सक्ने सामर्थ्य पनि श्रोतामा हुन्न। त्यही भएर थोरै तिनै काहीँको एउटा पक्ष निकालेर अलिकति बुझाउन खोज्ने हो। हजुरहरूले ध्यान दिइबक्सेला।
जरा मृत्यु हराम सुधाम, यस्तो बुढ्याइलाई पनि अनि मृत्युलाई पनि टार्दिनेवाला अमृत प्राप्ति गर्ने कर्ममा देवता पनि कटिबद्ध भएर लागेका छन्, असुरहरू पनि कटिबद्ध भएर लागेका छन्। एउटा मात्रै पक्ष थियो भनेदेखि अमृत निकाल्न सम्भवै थिएन। कृष्णचन्द्र भगवानको एवं सुरासुरगणा समदेश काल हेत्वर्थ कर्म गतयोपि फले विकल्पा तत्र अमृतं सुरगणा फलमञ्जसापो यत्पाद पंकजरजः श्रेणान्न दैत्याः। सुखदेव स्वामीले भन्नुभयो फल प्राप्ति के हो त? अमृत। त्यहाँबाट कालकुट विष निक्ल्यो, भोले बाबाले खाइदिनु भयो, अप्सराहरू निक्ले, स्वर्गमा बसे, ऐरावत हात्ती निक्ल्यो, देवराज इन्द्रले लिनुभयो, कौस्तुभ मणि निक्ल्यो, भगवानले लिनुभयो, अलक्ष्मी निक्लिन्, अब त पछि लगेर छल गरेर चाहिँ ब्राह्मणलाई विवाह गरेर दियो, पछि गएर एउटा वृक्षका फेदमा बसाइयो। स्वयं जगत जननी लक्ष्मी निक्लिनुभयो, भगवान श्रीहरिले प्राप्ति गर्नुभयो, विवाह गर्नुभयो। अनि धन्वन्तरीका रूपमा श्रीहरिले अवतार लिएर सुनको घडामा अमृत लिएर प्रकट हुनुभयो श्रीमन्नारायण भगवानको। समुद्रबाट सारा 14 रत्नहरू निक्लिसकेका थिए, सारा ऐश्वर्य निक्लिसकेको थियो, चन्द्रमा निक्लि, जति कुरा निक्लिने कुरा सबै निक्लेर अन्तिममा अमृत लिएर धन्वन्तरी भगवान प्रकट हुनुभयो। असुरहरू बलवान थिए, ल अमृत त प्राप्ति भइसक्यो, जसको लागि कर्म गरेको फल मिलिसक्यो, अब चाहिँ हामीले लिएर जानुपर्छ भनेर स्वाटै भगवानका हातबाट अमृतको घडा नै खोसेर भाग्न लागे। देवताहरूमा हाहाकार मचियो। हेर, जुन अमृत प्राप्ति गर्न यति धेरै हामीले कर्म गर्यौँ, यत्रो लामो समय समुद्र मन्थनमा खर्च गर्यौँ, आखिरी त्यो प्राप्ति भएको फल चाहिँ असुरले लिएर गए। अब उनीहरूले खाए भनेदेखि त उनीहरू चाहिँ अमृत अजर अमर बन्ने भए, हामी चाहिँ अमृतबाट वञ्चित हुने भयौँ। भगवानको प्रार्थना गरे, आखिरी फल भोग्ने बेला आयो। अब कर्म गरेपछि फल पाउन पर्यो नि, अमृत निक्लिसक्यो, फल पाउने बेला भयो। भगवानको त्यहाँ अवतार भयो, मोहिनीका रूपमा अति सुन्दर अवतार भगवानले धारण गरिबक्स्यो। एकतिर देवता पक्ष बसे, अर्कातिर असुर पक्ष बसे। दुवै पक्षले भने यो अमृत कसले पहिले खाने होला त? अहम पूर्वम अहम पूर्वम नत्वम नत्वमिति प्रभो। त्यहाँ असुरहरूले भन्छन् ए म पो खान्छु भन्छ। असुर असुरमा पनि तानातान गरिरहेका छन्, अमृतको घडा उनीहरूसँगै छ। म खान्छु भन्छ एउटा बलवानले खोज्छ, तैँले खाने होइन म खान्छु भन्छ अर्को बलवानले खोज्छ। फेरि तैँले कहाँ खाने र पहिले मैले खान्छु भन्छ अर्को बलवानले खोज्छ। असुर असुरमा पनि खान नसकेको अवस्थामा देवताहरू एकतिर असुर एकतिर, भगवानको अवतार भयो। भगवानले भन्नुभयो किन झगडा गर्नुहुन्छ कृष्णचन्द्र भगवानको? भन्दा भगवान हामीले चाहिँ यो कर्म गर्यौँ, यति मेहनतले भरिएको कर्म कि समुद्र मन्थन गर्ने कर्म, त्यत्रो विशाल कर्म गरेर फल प्राप्ति भयो अमृत। आज यो फल भोग्ने दिन आएको छ, फलको उपभोग गर्ने दिन आएको छ, कसले खाने भन्नेमा यहाँ झगडा चलिरहेको छ। ल तपाईँहरूको आज्ञा भए म बाँडिदिन्छु नि त। बडा सुन्दर रूपमा अवतार लिनुभयो कि मोहिनीका रूपमा आउनुभयो कि भगवानले भन्न लाग्नुभयो। त्यसै नामै मोहिनी सबैलाई मोहित गराउने, उहाँले जे भन्यो सबैले स्वीकृति दिन्थे, हुन्छ हजुरले बाँडिदिइबक्सियोस्। भगवानले बाँड्न लाग्नुभयो। क्रमशः देवताका लाइनबाट दिँदै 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 आउनुभयो। जब असुरहरूको खाने बेला भयो, त्यो स्वरभानु नाम गरेको राहु चाहिँ सूर्य र चन्द्रमाका बिचमा गएर कतै भरे हामी वञ्चित पो हुने हो कि भनेर हतार हतार हात थापेर खाइहालेछ। सूर्य र चन्द्रमाले देखाउनु भयो, प्रभु यो त असुर हो भनिसकेपछि ओहो यसलाई त सिध्याउनु पर्यो, असुरले अमृत खायो भनेदेखि यसले चाहिँ भोलि उद्दण्डा मचाउनेछ। भगवानले हतार हतार चक्रले उसको शिर काटिदिनु भयो, भएको जति अमृत जम्मै चन्द्रमालाई दिनुभयो, असुरहरूलाई अमृत प्राप्ति नै भएन, अमृतबाट वञ्चित हुनु पर्यो। आखिरी भगवान त सबैका लागि, एउटा कमिलाका पनि भगवान, एउटा पशुका पनि भगवान। किनभने जुनसुकै अवस्थाको होस्, राजा होस् कि रैती होस् कि पण्डित होस् कि ज्ञानी होस् कि मूर्ख होस् कि, सबैका लागि समवर्ती यमः स्मृत। यमराजले दण्ड दिने बेलामा त भेदभाव गर्न हुन्न भनेको छ भने यमराजका पनि राजा भगवानले काहीँ भेदभाव गर्न हुन्छ र गर्न हुन्न। भगवानले कसैलाई भेदभाव गरिबक्सन्न। भेदभाव भएको अनुभूति कहाँनिर हुन्छ भन्दा जब उसले कर्म भेदभाव हुने खालको गर्छ तब अनि हामी अल्पबुद्धि भएका मान्छेलाई ए भेदभाव भयो भन्ने अनुभूति मात्रै हुन्छ, तर भगवानले भेदभाव गरिबक्छन्। आज असुरहरूलाई चाहिँ अमृत प्राप्ति भएन, देवताहरूले मात्रै अमृत प्राप्ति गर्नुभयो। अब हेरिबक्सियोस् त, कर्म गरेपछि फल आफै मिल्दो रहेछ त मिल्दैन। कर्म गरेपछि फल मिलिहाल्थ्यो भने त अमृत निकाल्ने काम के देवताले मात्रै गरेका थिए र थिएन?
एवं सुरासुरगण समदेश काल शब्दमै बताइयो, सुरगण र असुरगण मिलेर समदेश काल एउटै ठाउँमा, एउटै स्थानमा, एउटै समयमा एउटै काम गरे। हेत्वर्थ कर्म गतयोपि फले विकल्पा, तर फल भोग्ने बेलामा फरक फल मिल्यो। किन देवताले चाहिँ अमृत खान पाए, असुरले पाएनन् त भन्दा यत्पाद पंकज रजः श्रयणात्, देवताहरूमा चाहिँ कर्मका साथमा भगवानका श्री चरणारविन्दको भक्ति पनि सँगसँगै थियो। ध्यान दिइबक्स्योस् है। यत्पाद पंकज रजः आश्रयणात्, देवताहरूले यो कारणले अमृत खान पाएका थिए कि उनीहरू भगवान श्रीहरिको श्री चरणारविन्दको भक्ति पनि सँगसँगै गर्थे। कर्मका साथमा हरिभक्ति पनि कति बेलै छोड्दैनथे। न दैत्याः, दैत्यहरूमा चाहिँ हरिभक्ति थिएन। कर्म त गर्थे तर हरिभक्ति थिएन। असुरहरूले अमृत खान पाएनन्। कर्म गर्थे, हरिभक्ति पनि गर्थे, देवताहरूले अमृत खान पाए। ल अब कर्म गरेपछि फल मिल्दो रहेछ त मिल्दैन। कर्म मात्रै गर्छु म, भगवत भक्ति चाहिँ छोडिदिन्छु भनौँ भने एक दिन धोका नखाइकन सुखै छैन। जुन दिनसम्म बल पुरुषार्थ होला त्यो दिनसम्म त धोका नखाला, तर बल पुरुषार्थ सकिएका दिन अवश्य धोका खान्छ सज्जनवृन्द। तर भगवानको भक्तले हरिभक्ति साथमा भएको जीवात्माले कदापि धोका खाँदैन। सच्चिदानन्द भगवानको। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन् नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन सबैले भनिन्छ ल। बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, श्री हरि नारायण नारायण नारायण, श्री हरि नारायण नारायण, जय जय नारायण नारायण नारायण, बोलो नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन् लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण। श्री लक्ष्मीनारायण भगवानको। तसर्थ मान्छेको जो जीवन छ एउटा अनन्त रहस्यले भरिएको जीवन छ। यसमा कर्म अविच्छिन्न रूपले गर्न पर्छ, तर कर्मका साथमा भगवत भक्ति भएन भने, भगवत चिन्तन भएन भने, भगवत स्मरण भएन भने, परमात्माको ध्यान रहेन भने गरेका कर्मको फल पनि मिल्दैन। अनि पश्चाताप गर्ने पनि दिन आउँछन् सज्जनवृन्द। सधैँभरि बृहस्पति दाहिना त हुँदैनन् नि। जन्मिँदाखेरिको साइत हो, जन्मिँदाखेरिको लग्न अनुसार ग्रहहरू वरिपरि छरिएर बसेका हुन्छन्। कहिले बृहस्पतिको पालो आउला, कहिले शुक्रको पालो आउला, त शनि राहुको पालो आउँदैन भन्न सकिन्न, भ्रामरी उल्काको पालो आउँदैन भन्न सकिन्न। संसार चक्रमा घुमिरहेको यो मानव जीवनमा कहिले उज्यालोको छाया पर्छ, प्रकाश पर्छ, कहिले अँध्यारोको छाया पनि पर्छ। अनि यी मुस्कुराइरहेका दिनहरूमा रोदन पनि सँगसँगै आउँछ। तसर्थ आखिर जीवनको रहस्य के हो भन्ने कुरा चाहिँ शास्त्रहरूले बताइदिएका छन्।
त्यतातिर हामीले लाग्नका लागि यी यज्ञ भए, अनुष्ठान भए, पाठ भए, पूजा भए, कीर्तन भए, भजन भए, यी सबैले के गर्छ त भन्दा हाम्रो चित्तलाई शुद्धि गराउँछ, मनलाई शुद्धि गराउँछ, आहार विहारलाई शुद्धि गराउँछ, भावनाहरूलाई शुद्धि गराउँछ, कर्मलाई शुद्धि गराउँछ। मनसा यत्कृतं पापं स्मरणेन विनश्यति। मनद्वारा अखण्ड पाप भएका छन्, धेरै पाप भएका छन् भने गुरुहरूले दिएको दिव्य मन्त्रलाई मनमा ध्यान गरिराखेर जप गरिराख्यो भनेदेखि विनश्यति, ती मनका पाप जति सबै सकिन्छन्। बिहान बिहान जप किन गरेको त भन्दा मन पवित्र होस्, मन एकाग्र होस्, जहाँ मन लगाउने हो त्यहाँ मन लागोस् भन्नका लागि पो एकान्तमा बसेर आँखा चिम्म गरेर मन्त्र जप गरेको त। एकैचोटि माला जपेर मोक्ष प्राप्ति गरिहाल्न हो र होइन। मनलाई एकाग्र गराउन, मनलाई शुद्ध गराउन, मनलाई पवित्र गराउन जप गरेको। मन्त्र मननात् त्रायते, जति मनन गर्न सको उति संसारबाट पार पाइन्छ त्यस्तो मन्त्र। वचसा यत्कृतं पापं कीर्तनेन विनश्यति। कसैलाई गाली गर्यो, अपशब्द बोल्यो, दुर्वचन बोल्यो, मुखबाट त्यस्ता निकाल्न नहुने बाणीहरू निक्लिए, के भयो त? पाप भयो। त्यसको फल भोग्न पर्यो। किनभने शब्द ब्रह्म हो सज्जनवृन्द, हामीले निकालेको कुनै शब्द पनि नाश हुन्न। हिजो बोलेको कुरा आज छैन भन्ने छैन, आकाशमण्डलमा छ। राम र रावणको युद्ध भएका बेला धनुष टङ्कारको आवाज अहिले वैज्ञानिकहरूले पत्ता लगाएको खबर मिडियामा आइरहेको छ। शब्द कहिल्यै नाश हुन्न, हामीले बोलेका कुरा कहिल्यै नाश, किनभने शब्द ब्रह्म हो। शब्द गुणकम आकाशम, आकाशको सम्बन्धद्वारा शब्दको ज्ञान हुन्छ। तसर्थ यो आकाशमण्डलमा छरिएका हामीले बोलेका बाल्यकालका तोते बोली आज पनि छन्, तर हामीले सुन्न नसक्नु, हामीले पत्ता लगाउन नसक्नु हाम्रो कमजोरी हो। अनुसन्धान गर्ने हो भने वैज्ञानिकहरूले अनेक प्रकारका ती छेप्या, अनेक प्रकारका ती सेटेलाइटका आधारद्वारा अहिले पनि पत्ता लगाउन सक्छन्। तसर्थ वचसा यत्कृतं पापम, आफूले कुनै दुर्वचन बोलेको छ भने त्योद्वारा फल भोग्न पर्छ, पाप भोग्न पर्छ। त्यसलाई कसरी नाश गराउने त भन्दा कीर्तनेन विनश्यति। यस्तो भागवत सत्सङ्गत भए ठाउँमा आएर श्रीमन्नारायण नारायण नारायण भनिसकेपछि सकियो, ती सबै पाप सकियो। हरेक कुराको शुद्धि गर्ने छुट्टै विधान छ। तामालाई टल्काउनु पर्यो भने अमिलो हाल्न पर्छ, होइन र? चिनी हालेर तामा टल्किन्छ? टल्किँदैन। सबै कुराका छुट्टै कुरा हुन्छ नि, छुट्टै हालेर। आहा लो हेर, तामो अमिलो घसी शुद्ध हुन्छ। अब होला सुनलाई शुद्ध पार्न पर्यो भने जति सुकै धोई पखाली गरे हुन्न, आगामै डढाउनु पर्छ, आगामा नहाली सुन शुद्ध हुन्न। हरेक कुराका शुद्धिकरणका छुट्टै विधान छन्। त्यस्तै शरीर शुद्धिका, आहार विहार शुद्धिका अनि परमात्मा प्राप्तिका पनि त छुट्टै विधान छन् नि त। सबै ठाउँमा एउटै नियम लागू हुन्न, हरेक ठाउँका लागि हरेक नियम छन् सज्जनवृन्द। शास्त्र अनन्त छन्। त्रैगुण्या विषयो वेदा, वेदमा पनि सात्विक गुणै सात्विक गुणको विषय पनि आउँछ, राजसी गुणै राजसी गुणको विषय पनि आउँछ, तामसी गुणै तामसी गुणको विषय पनि आउँछ। अब वेदमा छ भनेर चाहिँ तामसी गुणै तामसी गुणले भरिपूर्ण भएको प्रमाणलाई चाहिँ प्रमाण मानेर ल वेदमा यस्तो रहेछ तसर्थ मैले चाहिँ चोरी गर्ने, डकैती गर्ने, काटमार गर्ने, लुटपाट गर्ने, हिंसा गर्ने, जनावरलाई मार्ने, खाने, यो सबै वेदको कुरा हो, म गर्छु भनेर हुन्छ र? हुन्न। वेद भनेको त एउटा समुद्र हो। समुद्रमा खोज्ने हो भने गोही पनि भेटिन्छ, माछा पनि भेटिन्छ, शङ्ख पनि भेटिन्छ, अनि त्यहाँबाट चाहिँ खोज्दै जाने भने शिला पनि भेटिन्छ, धुलाको कण पनि भेटिन्छ, हिरा मोती रत्न स्वर्ण पनि भेटिन्छन्। त्यही समुद्रबाट अमृत पनि भेटिन्छ। समुद्रमा त जे पनि हुन्छ, तर कुन कामका लागि कुन विषय भन्ने छुट्टै कुरा हुन्छ। सत्व रज तम गुण मध्येको रजसस्तु तम तमसस्तु रजः तस्माद् सत्वम यद ब्रह्म दर्शनम भनेर भागवतमा तमोगुण भन्दा रजोगुणलाई श्रेष्ठ मान्नु, रजोगुण भन्दा सत्वगुणलाई श्रेष्ठ मान्नु, सत्वगुणले परमात्मालाई दर्शन गराइदिन्छ, तसर्थ सदैव सत्वगुणको आश्रय लिनु भनेर बताइएको छ। तसर्थ एकैचोटि पवित्र भएर शुद्ध भएर मोक्ष प्राप्त गरिहाल्न मनुष्यले नसक्न सक्छ, तर आफूलाई सुधार्न त सक्छ नि। हिजोसम्म अनेक प्रकारका काम क्रोध लोभ मोहमा फसेको थियो, ईर्ष्या भावमा डुबेको थियो, आहार विहारहरू अशुद्ध थिए, बिस्तारै त्यसलाई शुद्धि गर्न सकिन्छ। आज अलिकति पवित्र, भोलि अलिकति पवित्र गर्दै गर्दै 2-4 वर्षमा 10 वर्षमा त ऊ शुद्ध हुन सक्छ नि त। म बार बार भन्ने गर्छु, त्यो बाटै हिँडेन भनेदेखि कहिल्यै पनि लक्ष्यमा पुगिन्न। तर बाटो हिँड्यो भने आज बिस्तार होला, गलिएला, थाकिएला, मन नलाग्ला, तर एक दिन न एक दिन त्यो बाटोमा लागिरह्यो भने ठाउँमा पुगिन्छ। बाटै हिँडेको छैन, के के न गर्छु भन्छ भने त्यो गङ्गाजीभित्र चाहिँ नालीको पानी बोतलमा बिर्को बन्द गरेर डुबाए बराबर हुन्छ। गङ्गाजीमा डुबुल्की त मार्या छ नि, आज पनि हर हर गङ्गे भनेको छ, डुबुल्की मार्या छ, भोलि पनि हर हर गङ्गे भनेको छ, डुबुल्की मार्या छ, तर भित्र चाहिँ के छ त? बिर्को बन्द छ अनि भित्र चाहिँ नालीको पानी भरिएको छ। त्यो बोतलभित्र कहिल्यै गङ्गाजल पस्छ र पस्दैन, किनभने बिर्को त बन्द छ नि त। कुनै दिन बिर्को खोलेर गङ्गाजीमा हालिदिए भए पो फोहोर जति बगेर जान्थ्यो र गङ्गाजल भरिन्थ्यो त। बिर्को बन्द गरेर गङ्गाजीमा डुबाएपछि त बाहिर बाहिर पखालियो, भित्र जस्ता तस्तै। आफू सत मार्गमा लागेन भने गङ्गाजीमै डुबुल्की मारे पनि कहिल्यै मोक्ष हुन्न। यदि गङ्गाजीमा डुबुल्की मार्दैमा मोक्ष हुने भयो भने त्यहीँ जन्मेका मण्डुका जात प्रमुखा, त्यो के आउँछ पुराणमा, माछा भ्यागुता ती जन्मेर ती मर्ने कति छन्, तिनीहरू के मोक्ष प्राप्ति गर्छन् त भन्दा गर्दैनन्। म त व्रत बस्ने हुँ, व्रती हुँ, अनुष्ठानमा बसेको छु, खुब सदाचारमा रहेको छु, मेरो मोक्ष हुन्छ नि भनेर घमण्ड गर्छ भने पनि व्रत बसो सधैँभरि निराहार भने पनि मोक्ष हुन्न। किनभने अन्तर्यामीलाई चाहिँ दुखी बनाएर मनलाई, हृदयलाई, भावनालाई पवित्र नगराइकन व्रत मात्रै गर्दाखेरि शुद्धि हुन्थ्यो भनेदेखि त कहिल्यै पानी पनि नखानेवाला, भुइँको पृथ्वीको पानी नै नखाने त्यो चातक काकाकुल कहिले मोक्ष हुन्थ्यो त हुन्न थियो। काकाकुलले त त्यो कुन जन्मको पाप भोगेर उसले पृथ्वीको पानी खान पाउँदैन भने संसारमा यसो गरेको छु, उसो गरेको छु, यति गरे उति गरे भनेर पनि मोक्ष हुने होइन, भगवत भक्ति जाग्ने होइन। कमसेकम एउटा सत्सङ्गतको माध्यमद्वारा, भगवानका कथा कीर्तनको श्रवणद्वारा, मन्त्रहरूको जपद्वारा, पवित्र आहार विहारद्वारा त्यो बाटोमा लाग्दिने हो हामी। सोपानभूत मोक्षस्य भनिन्छ। यो मान्छेको जीवन भनेको चाहिँ जन्मदेखि मरणसम्मको समय एउटा परमात्मा प्राप्ति गर्ने बाटो हो। त्यो बाटोको खुड्किलाहरू हामी चढ्दैछौँ। आज एउटा खुड्किलो चढ्यो, त्यहाँ केही बेर विराम होला, फेरि अर्को खुड्किलो चढ्यो। खुड्किला चढ्न थालिसकेपछि त माथि नपुगी सुख छ र? तर त्यो अविच्छिन्न गर्न पर्यो त्यो कर्म। ए म त चढ्न सकिनँ भनेर फर्क्यो भने कहाँ जान्छ? तल आउँछ। तल जानु भनेको नरक जानु हो, झर्छ होइन। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसाः। जघन्य गुण भनेको तामसी गुणले भरिपूर्ण भएको व्यक्ति छ, माफै गर्न नसकिने खालको पाप गर्छ भने नरक जानु निश्चित छ। तर सतगुणको बाटोमा हिँडिसक्यो भने एक दिन न एक दिन त्यसले पाउने कुरो पाइ नै हाल्छ। तसर्थ यी हरेक शास्त्रले, कर्मकाण्डले, पूजाले, पाठले, अनुष्ठानले के गर्छन्? हामीलाई संस्कारवान बनाउँछन्, हामीलाई आचारवान बनाउँछन्, हामीलाई सात्विक बनाउँछन्, हामीलाई धार्मिक बनाउँछन्। यसैले मोक्ष हुने होइन, तर यसले हामीलाई शान्ति गराउने हो, हामीलाई शुद्ध बनाउने हो, हामीलाई पवित्र तुल्याउने हो। अनि आफू यसरी पवित्र भइसकेपछि भगवत भक्तिद्वारा, भगवत जपद्वारा, भगवत अनुष्ठानद्वारा, भगवानको नाम स्मरणद्वारा मोक्ष हुने हो। सच्चिदानन्द भगवानको। सज्जनवृन्द, भगवानले कृपा गरिबक्स्यो भने पशु पक्षीलाई पनि तारी बक्सन्छ, जनावरलाई तारी बक्सन्छ, कीट पतङ्गलाई तारी बक्सन्छ। त्यो गज र ग्राहको कथामा एउटा गोहीको उद्धारका लागि एउटा हात्तीले भगवानको स्तुतिगान गरेको छ। गोहीको उद्धारका लागि भगवानले आएर चक्र प्रहार गर्नुभयो, गोहीको मुखलाई छेदन गरेर बाबु ल तिमी गोहीको जन्मबाट पार लाग, मुक्ति प्राप्ति गर। अनि गजराजले हात्तीले प्रार्थना गरे, भगवान म पनि मुक्ति हुन चाहन्छु, ल भएको तिम्रो पनि कल्याण होस्। एउटा हात्तीलाई र गोहीलाई भगवानले उद्धार गर्नुभयो। त्यति मात्रै होइन, पूर्व जन्ममा आफूले गरेको कर्मको फल भोग्न नृग नाम गरेका राजा छेपारो बनेका थिए। एउटा छेपारो बनेर पानीमा चप्ल्याङ चप्ल्याङ डुबुल्की मार्दै मार्दै जीवन निर्वाह गरिरहेको अवस्थामा स्वयं परब्रह्म श्रीकृष्ण गएर आफ्ना पाउले स्पर्श गराइदिएर छेपाराको जन्मबाट पार लगाइदिनु भयो। भने एउटा जीव जन्ममा, एउटा कीट जन्ममा, एउटा किराका जन्ममा गएका बेला त भगवानले कुनै न कुनै बहानाले मोक्ष गराइदिइबक्सन्छ भने के मान्छेलाई भगवानले त्याग गरिबक्सेला र मान्छेलाई भगवानले तिरस्कार गरिबक्सेला र? कदापि भगवानले तिरस्कार गरिबक्सन्न। त्यो नलकुबर र मणिग्रीव नाम गरेका कुबेरका अनुचरहरू वसुदेव र नन्दबाबाको घरको आँगनको डिलमा खरीका रुख भएर उम्रेका थिए श्राप भोग्नका लागि।
विशाल खरीका, अब त्यो रुख त्यति सजिलै रुखको जन्मबाट पार पाइन्छ र कि त त्यो रुखलाई कसैले गएर काटिदिनु पर्यो। नन्द गाउँमा कसैले रुख काट्न पाइँदैन थियो। ल अहिले पनि त अनुमति नलिई रुख काट्न पाइन्छ, पाइँदैन नि। कुन रुख काट्न योग्य हो त्यो अनुमति लिएर काट्यो भने ठिकै भयो, नत्र भने सजायको भागीदार भोग्नु परिहाल्छ, सजाय भोग्न परिहाल्छ। यहाँ अमेरिकामा झन् एउटा सेउला भाँच्न पनि पाइँदो रहेछ। यसो जगेमा यो लिङ्गामा राख्न सेउला भाँच्न भनेर गयो, अघि पुलिसले देख्यो भने अघि टिकट दिइहाल्छ, किन काटिसो हाँगा भनेर। कुसे औँसीका दिन कुश जस्तै झार यसो कतै भेटिन्छ कि भनेर यसो नालीतिर गए, अहिले सर्पले टोक्यो भने कसले जिम्मेवार लिन्छ, बाहिर निक्ली, बाहिर निक्ली, निक्लिन्छ सर निक्लिन, नत्र भने तेरो उपाय छैन। अघि पुलिसले देख्यो भने तुरुन्तै निकाल्यो। हेरिरहेको छु त, जहाँनिर नियम अनुशासनको भङ्ग गर्न खोज्छ व्यक्तिले त्यहाँ दण्ड पाइहाल्छ। यो आजको मात्रै यहाँको मात्रै नियम कानुनको कुरा होइन, शास्त्रदेखिको विषय हो। भने रुखको जन्मबाट कहिले पार लाग्थ्यो होला र भगवानले यिनीहरू त कठै भएर मेरा भक्त थिए, सानो दोषले गर्दा आज यत्रो रुख बन्नु पर्यो। अब यो रुख कहिले चाहिँ बुढो होला, कहिले सुक्ला, कहिले ढल्ला, अनि कहिले पार पाउनु, यिनीहरूलाई त कल्याण नगरी भएन भनेर भगवानले चाहिँ त्यसका लागि लीला रच्न लाग्नुभयो। के लीला त भन्दा यशोदाले बिहानै उठेर त्यो माटाको ठुलो हन्डीमा दही मन्थन गर्दै हुनुहुन्थ्यो। दही मन्थन गर्दै गरेको बेलामा जुरुक्क उठेर तिनीहरूलाई उद्धार गर्ने छ उद्देश्य। आँखा मिच्दै मिच्दै आमा के गरेको भन्दै भगवान चाहिँ गएर यशोदाका काखमा लुटपुटन लाग्नुभयो। यशोदाले भन्न लाग्नुभयो, मैले त दही मन्थन गरेको नि, के का लागि भन्दा नौनी निकालेर तिमीलाई भोग लगाउनका लागि। ए यति प्यारो गर्नुहुन्छ नि मलाई, हजुरको सबभन्दा प्यारो गर्ने विषय वस्तु के हो त भन्दा अरू के हुन्छ र तिमी नै त हो नि कृष्ण कन्हैया। आहा ल मै पो छु, कति प्यारो गरिबक्स रहेछ मेरो आमा हजुरले भनेर आमाका काखमा, यशोदाका काखमा बसेको बेलामा त्यो आगोमा तताउन बसाएको गाईको दुध चाहिँ उम्लिन लागेछ। गाईका दुधले पनि सोचेछ क्या, म ताता ताता किन गरेको त, आगोमा डढ्न कसैलाई रहर हुन्छ र भन्न। गाईको यहाँको दुध त तताउन नि पर्दो रहेछ, हामी त नेपालतिर नतताई खाँदैन थियौँ होइन र। किन तात्छ रे त त्यो दुध भन्दाखेरि कमसेकम म ताता ताता गरेर मिठो बाक्लो बने भनेदेखि भगवानका मुखमा पर्न पाउला, भगवानलाई भोग लगाउला नि भक्तहरूले, अनि भगवानको प्रिय बनाउला। त्यो दुधले पनि त्यो उद्देश्य गरेको थियो। म यहाँ मजाले आज डढी डढीकन मिठो बने भने कृष्णले खाइदिनुहुन्छ, म कति धन्य हुने भए। दुधले पनि सोच्दथ्यो। अब यशोदाको स्तनपान गर्न थालिसकेपछि भगवान त्यहीँ मस्त हुने हुनुभयो। म त डढ्दै डढ्दै कराईमै खरानी हुने भएँ। खरानी हुन्जेल कराईमा डढ्न भन्दा त बरु तुरुन्तै हामफाल र मर्न बेस भनेर दुध भुरुरुरु उम्लेर आएछ कि श्रीमन नारायण भगवानको। यशोदा जानुभयो, आगो ओझाउन लाग्नुभयो। अघि भर्खरसम्म त कृष्णभन्दा प्यारो कोही छैन भन्नेवाली यशोदा आज कृष्णभन्दा प्यारो कराईको दुध भएछ। भगवानले त्यस्तो सम्झेर आमाले पनि झुट बोल्ने मेरो अगाडि भन्नुभयो। अगाडिको त्यत्रो ठुलो माटाको मड्कीलाई एकचोटि हिर्काएर फुटाइदिनु भयो, मजेरी भोरी दुध दहीको पोखरी बग्नु। यशोदाले सिर्कनु बोकेर अब चाहिँ म तँलाई छोड्दिनँ भनेर लखेट्न लाग्नुभयो। लखेट्दा लखेट्दा भगवान भाग्दै भाग्दै यशोदा लखेट्दै लखेट्दै आखिरी एउटा ओखलमा लगेर गाईका गोठबाट दाम्लो फुकाएर ल्याएर यशोदाले भगवानलाई बाँधिदिनु भयो। जति प्रयास गर्दा पनि दुई अङ्गुल कम भइरह्यो। भगवानलाई बाँध्नु भनेको के त भन्दा भगवानलाई भक्तिद्वारा आफ्नो वशमा पार्नु। त्यो दिनसम्म भक्तिद्वारा भगवानलाई वशमा पार्न सकिँदैन जुन दिनसम्म मान्छेको हृदयमा अहंकार र ममकार रूपी अभिमान दुईटा सिर्जना भएका। यहाँ दुई अङ्गुल कम यशोदाको भयो, किनभने उनमा अहंकार र ममकार भन्ने दुईटा विषय छुटेका थिएनन्। म यशोदा हुँ, गोकुलकी यत्रा 10 लाख गाई भएका नन्द बाबाकी पत्नी हुँ, गोकुलकी महारानी हुँ भन्ने उनलाई भावना थियो यशोदालाई। त्यो अहंकार भयो। अनि अहंकारका साथमा ममकार, ममकार भनेको मेरो भन्ने भावना। मसँग 10 लाख गाई छन्, नन्द बाबा जस्ता सबैले मानेका एकजना चाहिँ गाउँका मुखिया हुनुहुन्छ, त्यति मात्रै नभएर यत्रो नन्द महल छ, यहाँ कति खजाना छन् भनी साध्य छैन। उनमा त्यो पनि भावना थियो। भगवानका अगाडि त त्यो म भन्ने भावना र मेरो भन्ने भावना तुच्छ हुनुपर्दछ नि। त्यही भएर आज यशोदाले बाँध्न सक्नु भएन। दुई अङ्गुल कम भयो भनेको किन? भक्ति त गरेकी हुन्, तर अहंकार र ममकार पुगेन, दुई अङ्गुल कम भयो। केही गरे पनि पार लागेन। ओहो ल अब मेरो नौनारी गले, मबाट यो पार लाग्ने भएन, म यशोदाको यत्रो बल पुरुषार्थ नि सकियो, सारा मेरा सम्पत्ति दाम्ला पनि सकिए, अब सबै ममकार नि सकियो, अहंकार नि सकियो। पहिल्यै दाम्लाले भगवान बाँधिदिनु भयो। जुन दिनसम्म म र मेरो भन्ने त्यो घमण्ड मान्छेको हृदयमा हुन्छ त्यो दिनसम्म भगवानलाई कहिल्यै बसमा पार्न सकिँदैन।
भगवानलाई वशमा पार्नका लागि त अहंकार ममकार समाप्ति हुन पर्दछ। निर्धना अपिस्ते धन्य, निर्धन भएर पनि ती धन्य छन् जसले भगवानलाई आफ्नो वशमा पार्न सक्दछन्। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या प्रविशति हृदयेषां श्रीहरे भक्तिरेका। हरिरपि निज लोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध। पद्म पुराणको भागवत महात्म्यमा लेखिएको छ नि, संसारमा निर्धन भएर पनि तिनीहरू धनी छन्, धनवान छन्, यदि कसैको मनमा भगवत भक्ति छ भने, भगवत भक्तिमा डुबेका छन् भने निर्धन भए पनि तिनीहरू सबैभन्दा धनी हुन्। धन सम्पत्ति प्रशस्तै छ तर हरिभक्ति छैनन् भने ती जति दरिद्र कोही पनि होइनन्, पुराणहरूले भन्छन्। हरिभक्ति कमाएर मात्रै धनी हुँदैन है, मनको धनी हुनु पर्यो, प्रेम भावनाको धनी हुनु पर्यो, समाज सेवाको धनी हुनु पर्यो, दानको धनी हुनु पर्यो, गुरु भक्तिको धनी हुनु पर्यो, माता पिताको भक्तिको धनी हुनु पर्यो, अनि पो धनी हुन्छ त। बाकसमा राखेका ती खजाना बढी हुँदैमा धनी त कोही हुन्न। कुबेरको सम्पत्ति कति छ त? छैन र। तर कुबेरलाई जति आपत्ति कसैलाई परेको छैन। रावणले पनि कुबेरकै सबै सम्पत्ति विमानसहित हरण गरिदिएछ। भने सज्जनवृन्द, सकल भुवन मध्ये निर्धनास्तेपि धन्य प्रविशति हृदयेषां श्री हरे भक्तिरेका। त्यस्तो भक्ति जगाउनेवाला अहंकार ममकार त्याग गरेका त्यस्ता भक्तका हृदयमा हरिरपि निज लोकम सर्वथा तो विहाय, समस्त भावले आफ्नो लोकलाई छोडेर हरि पनि प्रविशति हृदय तेषां भक्ति सूत्रोपनद्ध, त्यसको हृदयमा भक्ति रूपी डोरीले बाँधिएर बस्नुहुन्छ भनिएको छ। भक्ति रूपी डोरीले बाँधिनु भनेको के त भन्दा आज यी यशोदाले बाँध्दै हुनुहुन्छ। अघिसम्म बाँध्न सक्नु भएको थिएन, किनभने अहंकार र ममकार थियो। अहिले अहंकार र ममकार सकियो, अब बाँधिनु भयो भगवान। उद्देश्य चाहिँ के छ त? ती दुईटा रुखको उद्धार गर्नु। यशोदा त ढुक्क पर्नुभयो, मैले ओखलमा बाँधिहालेँ, अब यी ठिङ्गुरी रखोस् भनेर आफ्नो काममा लाग्नु भएको थियो। ओखललाई घिसार्दै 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 दुईटा ठाडा परेको रुखको बिचबाट आफू छिरेर यतापट्टि ओखलीलाई चाहिँ अड्काएर एक झड्का तानेर दुईटै विशाल रुखलाई भगवानले लडाइदिनु भयो। श्रीमन नारायण भगवानको त्यत्रो रुख लडो, विशाल आवाज आयो, सारा गोकुल थर्कियो, सबै त्राई त्राई भए, के भयो के भयो भनेर कुदेर आए। आखिरी कृष्ण मुसु मुसु हाँस्दै ती ओखलमा अल्झिएर बस्नु भएको छ। दुईटा सुन्दर पुरुष भगवानका वरिपरि परिक्रमा गरेका छन्, साष्टाङ्ग गरेका छन्, स्तुतिगान गरेका छन्। सबैले देख्न लागे, ओहो के होला यस्तो दिव्य। हेर्दा हेर्दै त दिव्य विमानमा बसे, वैकुण्ठ बाटो तताइहाले। को थिए यिनीहरू भन्दा यिनीहरू कुबेरका अनुचर थिए। आफूले गरेको कर्मको फल भोग्न रुख बनेका थिए। आज भगवत कृपाद्वारा रुखको जन्मबाट मुक्ति पाए। ल हेरिबक्सियोस्, भगवानले के मान्छेलाई मात्रै उद्धार गर्ने रहेछ र? भगवानले रुखलाई उद्धार गरिबक्सन्छ, भगवानले ढुङ्गा माटोलाई उद्धार गरिबक्सन्छ, भगवानले नदी नाला पहाड पर्वतको उद्धार गरिबक्सन्छ, कीट पतङ्ग चरा चुरुङ्गीको उद्धार गरिबक्सन्छ, पशु पक्षीको उद्धार गरिबक्सन्छ, अनि मान्छेको पनि उद्धार गरिबक्सन्छ। तसर्थ भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ भने संसारमा जति जन्म छन् सज्जनवृन्द, पहाड जन्म हो, नदी जन्म हो, रुख जन्म हो, कमिला जन्म हो, भुसुना जन्म हो, साङ्ला जन्म हो, बानर जन्म हो, पशु जन्म हो, चराचुरुङ्गी जन्म हो, मान्छे जन्म हो, संसारमा जे देख्छौँ हामी सबै जन्म हो। 84 लाख प्रकारका जन्ममध्ये यी सबै कुरा पर्दछन्। यहाँ सजीव र निर्जीवको मात्रै कुरो आएन। स्थावरम विंशति लक्ष्यम, 20 लाख स्थावर जन्म भनेपछि त ढुङ्गा पनि निर्जीव भए पनि यो जन्म हो, माटो पनि जन्म हो, किनभने यो स्थावरमा पर्दछ। 84 लाख पछाडिको अन्तिम जन्म मान्छेको जन्म हो। मान्छेको जन्म चाहिँ कर्म गर्ने जन्म हो। अरू जति जन्म छन् जम्मै आफूले मान्छेको जन्ममा हुँदा गरेका कर्मको फल भोग्ने जन्म हो। यहाँ जे गरो फल भोग्न गइहाल्नु पर्दछ। तामसी पुराणहरूमा, राजसी पुराणहरूमा अनि प्रेतकल्पहरूमा, गरुड पुराण आदिमा चाहिँ पुनर्जन्मका कुराहरू, पहिले के थियो, अहिले के भयो, पछि के हुन्छ, के गर्दा कस्तो जन्ममा जानुपर्छ, सारा बृहत रूपमा व्याख्या गरिएको छ। भने सज्जनवृन्द, मान्छेको जन्ममा गरेका कर्मको फल भोग्न अरू अरू जन्ममा जाने हो। अब अरू जन्म हुन्छ कि हुँदैन के विश्वास गर्ने?
यसै भन्ने हो भने त संसारमा सज्जनवृन्द कसैको अस्तित्वै रहँदैन। यदि शास्त्रमा, विद्वानको वचनमा, पिता माताको वचनमा शङ्का गर्ने हो भने सबैभन्दा पहिलो शङ्का आफूप्रति फर्कन्छ। किनभने मान्यको वचनमा र आप्तवाक्यम, यो पुराण आदि शास्त्र भनेका आप्त वचन हुन्। विद्वानहरूले, ऋषि महर्षिहरूले हजारौं वर्ष तपस्या गरेर ब्रह्मज्ञानद्वारा देखेका, अनुभव गरेका कुरा लिपिबद्ध गरेका विषय पुराणहरू हुन् भने वेद स्वयं भगवानको मुखद्वारा निश्रित भएको, बगेको एउटा देववाणी हो। त्यस्ता वचनमा पनि शङ्का गर्ने भने सबभन्दा पहिलो शङ्का आफूमा हुन्छ। किनभने आफू कसको छोरा हो भन्ने कुरा चाहिँ पिता माताले भनेको उपदेश दिएको आधारमा चाहिँ मेरा पिताजी उहाँ हुनुहुँदो रहेछ भनेर पिताजीलाई साष्टाङ्ग गरे होइन र, पिताजीलाई पिण्डदान गरे होइन र, पिताजीलाई तर्पणादि कार्य गरे होइन र। यदि शङ्कै गर्ने हो भनेदेखि त पिताजी को हो को नि, आफ्ना अभिभावक को हो को नि। संसारमा विश्वासलाई त्याग्ने हो भने आफ्नो अस्तित्व सकिन्छ। विश्वासलाई धारण गर्ने हो भने सबै कुरालाई विश्वास गर्नुपर्छ। शास्त्र पनि सत्य छन्, पुनर्जन्म पनि सत्य छ। तसर्थ मानवको जीवन भनेको एउटा विशिष्ट जन्म हो। अरू सबै जन्ममध्येको सबैभन्दा उत्तम जन्म मानव जन्म भएको हुँदा मानव जन्ममा संस्कारका कुराहरू र आचरणका कुराहरू आउँछन्। किनभने निद्रादिहार भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणां धर्मं च तत्र नरसु विशेषो धर्मेण हीन पशुभिः समान। निद्रा, भय, मैथुन र आहार यी चार कुराहरू त पशुमा पनि छन्, मान्छेमा पनि छन्, संसारका जति पनि प्राणीहरू छन् सबैमा छन्, होइन र? पशु पक्षीका पनि छोरा नाति हुन्छन्, मान्छेका पनि हुन्छन्। पशु पक्षीले पनि सुत्न पर्छ, मान्छेले नि पर्छ। पशु पक्षीले नि खान पर्छ, मान्छेले नि पर्छ। पशु पक्षीमा नि डर, त्रास, भय आदि हुन्छ, मान्छेमा नि हुन्छ। यति हो त मान्छेको जीवन भन्दा होइन। मान्छेको जीवनमा बुद्धि विशिष्ट छ, मान्छेको जीवनमा धर्म गर्ने शक्ति विशिष्ट छ, तसर्थ मान्छे भयो। यदि बुद्धि र धर्म गर्ने शक्तिलाई छोडिदिने हो भने मान्छे र पशुमा केही भिन्नता छैन। त्यो पनि हाड मांस रक्त छालाले रोमहरूले बनेको शरीर, यो पनि हाड मांस रक्त छाला रोमहरूले बनेको शरीर। अब बनावट त फरक फरक हुन्छ नि। यहीँ पनि विचार गरेपछि त कोही अग्ला होलान्, कोही होचा होलान्, कोही चाहिँ अलि डल्ला होलान्, कोही लाम्चा होलान्, कोही चाहिँ अलि चुच्चो नाक गरेका होलान्, कोही थ्याप्चे नाक गरेका होलान्। बनावट त मान्छेको पनि कति प्रकारको छ नि। संसारमा जति मान्छे छन् कोही कोही जस्तो छैन, छ त? जस्ताको तस्तै त छैन नि, अलिअलि मिल्दोजुल्दो अनुसार काट्न ठिकै हो, कोही कोही जस्तो छैन। प्रकार त कति भयो भने करोडौँ अरबौँ प्रकार भयो मान्छेभित्रै। कोही काला होलान्, कोही गोरा होलान्, कोही सेता होलान्, कोही खैरो कपाल भएका, कोही कालो कपाल भएका, कोही पहेँलो कपाल भएका। ल बाफ रे बाफ। प्रकारलाई हेर्ने हो भने, आकारलाई, बनावटलाई हेर्ने हो भने मान्छेभित्रै कति आकार प्रकार बनावट छन्। तसर्थ पशुपक्षी र मान्छेमा आकार प्रकारको फरक हुनु कुनै ठुलो कुरो होइन। तर पशुपक्षीमा भएको र मान्छेमा भएका तत्त्वहरू हेरिबक्सोस् त, पाँच भौतिक तत्त्वको पशुको शरीर, पाँच भौतिक तत्त्वको मान्छेको शरीर। त्यसमा पनि पृथ्वीको तत्त्व, जलको तत्त्व, तेजको तत्त्व, वायुको तत्त्व, आकाशको तत्त्व छ, हामी पनि त्यही छ। बनावटका आधारमा कुनै पशुपक्षी र मान्छेमा फरक छैन। त्यही भएर त जीव हिंसा नगर्नु, प्राणी हिंसा नगर्नु, किनभने आफू जस्तै हो, यति हो। त्यसमा धर्म र ज्ञान छैन, हामीमा धर्म र ज्ञान छ। ज्ञानं च तत्र नरसु विशेषो ज्ञानेन हीन पशुभिः समान। यस्तो ज्ञान तत्त्व, बुद्धि तत्त्व, धर्म तत्त्व मनुष्यमा विशिष्ट हुने हुनाले अरू पक्षीभन्दा मानव श्रेष्ठ भयो अनि यसलाई मानव भनियो। यदि ज्ञान र धर्मलाई, बुद्धिलाई, विवेकलाई, आफ्नो चाहिँ सत्य र असत्य छुट्याउन सक्ने क्षमतालाई पनि हामीले चाहिँ सुसुप्ति बनाइदिने हो भने, त्याग गरिदिने हो भने, त्यो सत्य असत्य छुट्याउन सक्ने सामर्थ्यलाई हामीले गुमाइदिने हो भने पशुमा र मान्छेमा केही फरक छैन। सज्जनवृन्द, मान्छेको जीवनमा आफूले गर्नुपर्ने कर्तव्यबाट कहिल्यै पनि च्युत हुन हुँदैन। एउटा ब्याधा जङ्गलमा गएको थियो, एकजना तपस्वीका छेउमा पुगेछ, बाण हानिरहेको थियो, अनेक चराचुरुङ्गी मार्दै एक ठाउँमा थुपार्दै थियो, भारी पुगेपछि घर जाउँला भनेर। एकजना तपस्या गरेर बस्नुभएका ऋषिका नजिकै एउटा बिच्छी एउटा रुखको पातमा बसेको रहेछ। ओहो, यो बिच्छीले ऋषिलाई पो टोक्ने हो कि भनेर सम्झिँदा सम्झिँदै त एकैछिनमा मुसलधारे वर्षा हुन लाग्यो। त्यो पातमा बसेको बिच्छी तल भेलमा झरो, भेलले बगाउन लाग्यो। ऋषिका आँखा खुल्यो, यो बिच्छी त कति दिनदेखि यही पातमा बसिरहेको थियो, मेरो त साथी जत्तिकै भएको थियो।
बिच्छी त्यत्रो विषालु एउटा किरा डराउनु पर्ने, देखिसक्दा मार्न पर्ने नि, ऋषिले मार्नु भएको थिएन, किनभने धेरै दिनदेखि त्यही पातमा थियो। आज भेलले बगाउन लाग्यो भने यो पनि एउटा जीव हो, म पनि एउटा जीव हुँ, उसलाई आपत्ति परेको छ, मैले बचाउनु मेरो धर्म हो। ऋषिले गएर बचाउने चेष्टाले भेलबाट यसो टिप्न खोज्नु भएको त बिच्छीले टोकिहालेछ। ब्याधाले हेरिरहेको छ। ऋषिको त हात यत्रो भयो शून्य, बिच्छीले टोकेपछि विष भरियो। अर्को हातले टिप्न खोज्नुभयो, अर्को हातमा पनि टोको। अब त दुइटै हातले बिच्छीलाई त्यो भेलबाट निकाल्ने अवस्था रहेन। अझै अगाडि बगाउँदैछ, ऋषि दगुर्दै जानुभयो, दुईटा खुट्टाले चेपेर भए पनि निकाल्नु पर्यो भनेर खुट्टाले चेपेर तान्न खोज्नु भएको, त्यहाँ पनि ठोकिहाल्यो। अब त हिँड्न सक्ने अवस्था नि भएन। घुँडाले र कुइनाले चाहिँ सर्दै बामे सर्दै गएर मुखले चेपेर भए नि निकाल्नु पर्यो भन्न खोज्नु भएछ। अनि व्याधालाई दया भयो, हतार हतार गएर ऋषिलाई समातेर भन्न लाग्यो, गुरुजी यो के गर्नुभएको भन्दा मैले बिच्छीलाई बचाउन लागेको। जुन बिच्छीले तपाईँलाई यति धेरैपल्ट टोकिसक्यो, तपाईँ अझै पनि बचाउन खोज्नुहुन्छ। अनि ज्ञानका खाने ऋषिले भन्न लाग्नु भएछ, यो बिच्छीको धर्म भनेको आपत्ति परेको बेला कसैले आक्रमण गरेको छ भनेदेखि आफूले आफूसँग भएको विष प्रहार गरेर आफ्नो प्राण जोगाउनु बिच्छीको धर्म हो। किनभने त्यो सर्पलाई बिच्छीलाई भगवानले आपत्ति परेको बेला प्राण रक्षाका लागि विष दिइबक्सेको हो। अब त्यो एउटा कीट एउटा किरालाई के थाहा ऋषिले बचाउन खोजेको हो कि मार्न खोज्या हो, उसलाई त थाहा छैन, किनभने ऊ अज्ञानी छ। ऊ भेलमा डुबेको छ, मर्न लागेको छ, कति बेला पानीको फोराले कहाँ लगेर ठोकाइदिन्छ र उसको प्राण जान्छ उसलाई थाहा छैन। तर पनि आफ्नो विष प्रवाह गर्ने जो धर्म हो, किरो भएर पनि उसले छोडेको छैन, उसले आफ्नो विष प्रवाह गरिरहेको छ। भने म मान्छे हुँ, परोपकार गर्नु, सेवा गर्नु, अर्काको उद्धार गर्नु मेरो धर्म हो। यसले अलिकति विष प्रहार गरेर टोको भन्दैमा मैले चाहिँ परोपकार गरेर यसको प्राण रक्षा गर्ने धर्मलाई मैले त्याग गर्न मिल्छ र भन्दा मिल्दैन। त्यसो भए जबसम्म मेरो प्राण छ मैले पनि उसको रक्षा गर्न लाग्न पर्यो। मान्छेको धर्म भनेको यस्तो हो, आफूले गर्यो गर्यो, ए उसले चाहिँ मलाई यस्तो गर्ने भनेर फेरि आफू पनि बदला लिन थालिहाल्यो भनेदेखि त कहाँ मानव भयो र। जस्तो सुकै अवस्थामा होस् आफूले गरिरह्यो भने पो अनि एक दिन न एक दिन उसले पनि गर्न खर लाग्छ त। भगवत भक्ति पनि यस्तै हो। अलिकति आपत्ति आयो, विपत्ति आयो, केही भयो भने अथवा काहीँ अलिकति आफूलाई चाहिँ तल परेको जस्तो अनुभव भयो भने धर्मै छोडेर अर्को धर्मतिर दगुर्ने हाम्रो संस्कार होइन। त्यतातिर खण्डन मण्डन गर्न थालिहाल्ने हाम्रो संस्कार होइन। जुनसुकै परिस्थितिमा भए पनि आफ्नो धर्म र संस्कारप्रति अविच्छिन्न तैल धारावत लागिरहनु, हरिभक्तिमा डुबुल्की मारिरहनु, यो हाम्रो धर्म हो, हाम्रो संस्कार हो, मानव जीवनको संस्कार हो। नत्र भने हाम्रो सारा अस्तित्व मेटिन्छ, हाम्रो पहिचान मेटिन्छ अनि मानव सभ्यता मेटिन्छ। सच्चिदानन्द भगवानको भने सज्जनवृन्द, भगवत भक्ति चाहिँ त्यस्तो अविच्छिन्न भक्ति, तैल धारावत भक्ति हुनुपर्यो। जुनसुकै अवस्थामा होस्, जुनसुकै कालमा, जुनसुकै देशमा, जुनसुकै स्थानमा आफूलाई त कसैले रोक्दैन नि। बिहान उठ्ने बेलामा क्रमशः भगवत चिन्तन गर्दै गर्दै, हे भगवान मेरा रातभर गरेका पापहरू सबै समाप्ति हुन्। बेलुका सुत्ने बेलामा भगवानको चिन्तन गर्दै, हे भगवान मैले गरेका सबै दिनभरिका पापहरू समाप्ति हुन्। सुत्ने र उठ्ने बेला मात्रै भगवानको नाम जपो भने पनि त उसका सारा पाप पखालिन्छ। जति बेला भ्याइन्छ त्यति बेला गर्ने हो, तर गर्न त छोड्न भएन नि। काम गरुन्जेल काममा मस्त भइहाल्यो, तर फुर्सदको बेला त गर्न पर्यो नि। श्रीमन्नारायण भगवानको काम हुन्छ कति बेला गर्ने, जति बेला फुर्सद हुन्छ त्यति बेला गर्ने। नारदजीलाई एकचोटि भगवानले ल मेरा उत्तम कोटिका भक्तहरूको चाहिँ नाम टिपेर मलाई देऊ त। नारदजीले बडा सुन्दर ढङ्गले टिप्नु भएछ, प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादीन् पुण्यान इमान परम भागवतान स्मरामि। ओहो ल भएन, टिप्न त टिप्यौ तिमीले, तर क्रमशः टिपेनछौ। नारदजीले मुस्कुराउँदै भन्नुहुन्छ, प्रभु मलाई पनि थाहा थियो, थाहा थियो भने किन क्रमशः नटिपेको त? कहाँनिर मिलेन भन्ने पनि थाहा छ, कहाँ मिलेन त? सबभन्दा सुरुमा चाहिँ मिलेन होला होइन भगवान्? हेरिबक्स्यो त त्यो एक नम्बरमा हुने नाम चाहिँ दुई नम्बरमा राखेको छ नि मैले भन्नुभएको छ। यसो दुई नम्बरमा हेर्दा त प्रहलाद पछाडि त नारद छ।
आहा, नारदजीलाई खतरो अभिमान रहेछ त। प्रहलाद नारद पराशरमा त्यो नारद चाहिँ एकमा हुनुपर्थ्यो, तर अब आफ्नो नाम एकमा राख्न भएन भनेर प्रहलादलाई अगाडि सारेर आफू पछाडि राखेको कुरा चाहिँ नारदजीले व्यक्त गर्नुभयो। भगवानले ल तपाईँमा त ठुलो अभिमान जागेछ भनेर अनि भगवानले भन्नुभयो किन तपाईँलाई एकमा राख्नु पर्यो भन्दा म त हजुरको अविच्छिन्न भक्ति गर्नेवाला, अटुट भक्ति गर्नेवाला सबभन्दा प्रेमी भक्त हुँ। कति बेलै पनि मेरो मुखबाट हजुरको नाम टुट्दैन, जति बेलै नारायण नारायण नारायण। ल भएको एउटा काम गराउँछु, गरिदिनुहोस् न त नारदजी। भगवानले भन्नुभयो ल के काम प्रभु? यो वैकुण्ठमा वरिपरि तेलले भरेका दियाहरू चाहिँ राखेका छन्, आज दीपावली गर्नु छ, हजुरले चाहिँ यो दियो लगेर सल्काउँदै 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 दीपावली गरेर फर्केर आइबक्स्योस्, यो दियो चाहिँ निभाउन पाइँदैन है। एउटा दियामा भोरी तेल हालेर यसो दुईटा चारवटा बत्ती राखेर सल्काएर ल सबै बत्ती जति बालिदिएर अनि यो दियो बाली बाली लिएर आइपुग्नु। हातमा त्यो तेलको दियोको बत्ती बोकिया छ, बत्ती निभ्ला कि भनेर सारा ध्यान जति त्यहाँ छ, किनभने त्यो भोरी तेल भएको दियोमा देवदीपे यसो बत्ती राखेको छ, अलिकति तेल हल्यो भनेदेखि त बत्ती सुलुट्टै चिप्लेर तेलभित्र जान्छ नि, दियो त निभिहाल्छ। श्रीमनारायण भगवानको दियो बोक्नलाई त ठुलो आपत्ति छ। सारा ध्यान जति त्यो दियो निभ्ला कि भन्नेमा लगाएर अति सावधानीपूर्वक सारा दीपावली गरिसकेर प्रभु ल मैले सकेर आएँ, सबैतिर दीपावली झलमल पारे। नारदजी भन्नुहोस् न, यहाँबाट गएदेखि यहाँ आइपुगुन्जेलमा मेरो नाम कतिपल्ट जप्नुभयो? प्रभु एकपल्ट पनि जपिन। किन नजप्नु भएको त भन्दा म काममा थिएँ नि त, यो दियो निप्छ भन्नेमा समग्र ध्यान मेरो यहीँ थियो। श्रीमन्नारायण भगवानको ल हेरिबक्छु, कहिल्यै काम नपाएर पो नारायण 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 भनेर हिँड्नु भएको छ त तपाईँ। एउटा काम लगाउने बित्तिकै सधैँ नारायण भन्ने आज चटक्कै बिर्सिनुभयो मलाई भने भक्तको के हाल होला श्रीमन्नारायण भगवानको। तसर्थ कामका बेला जप्न सकिन्छ भन्ने होइन, तर जति बेला फुर्सद भयो त्यति बेला त जप्न पर्यो नि, होइन र? फुर्सद मिलो भने चाहिँ भगवत स्मरण त्याग्न हुन्न। सज्जनवृन्द, मान्छेमा के 24 घन्टा छन्, 8 घन्टा 10 घन्टा 12 घन्टा काम गरिएला, अरू 5-6 घन्टा सुतिएला, बिचको समय त खाली छ नि। भगवानको नाम जप्नलाई मुखले जप्ने हो, हातले खुट्टाले जप्ने त होइन। काम गरिरहनु, हिँडिरहनु, कतै कुदिरहनु, मुखले त भगवानको नाम जपिरहन सकिन्छ नि, हरिनाम गुनगुनाइरहन सकिन्छ नि, सकिन्न र? श्रीमन्नारायण भगवानको भुल्न हुँदैन, भुल्न हुँदैन, मुखमा राम हातमा काम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, मुखमा राम हातमा काम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, मुखमा राम हातमा काम भुल्न हुँदैन, भुल्न। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई। हरि शरणम, हरि शरणम, ओम हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, ओम हरि शरणम, हरि शरणम। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। श्रीमन्नारायण भगवानको। सज्जनवृन्द, यी भगवत कथा चिन्तन, भगवत सत्सङ्गत भनेको जतिसुकै गान गरे पनि सकिन्न। यस्तै घन्टौँसम्मको दिन होस्, समय होस्, सबैलाई फुर्सद होस्, होइन? 2 घन्टा, 4 घन्टा, 10 घन्टा, 12 घन्टा यस्ता सत्सङ्गत गरिरह्यो भने पनि यो आनन्द हामीबाट अलिकति पनि घट्दैन, मलाई विश्वास छ। तर समयले साथ दिन्न। जस्तो सुकै परिस्थितिमा होस्, जुनसुकै अवस्थामा होस्, भगवत चिन्तन सर्वदा रहिरहोस्, कर्म गरौँ भक्तिका साथमा, अनि धर्मलाई कहिल्यै नभुलौँ।
संस्कार र संस्कृति सभ्यता आफ्नो पहिचान हो, आफ्नो चिनारी हो। यसलाई हामीले सदैव जोगाउनु छ, बचाउनु छ, धारण गर्नु छ अनि हामीले अर्को अर्को पुस्तासम्म पुर्याउनु छ। यस्ता सत्सङ्गतले, यस्ता यज्ञले, यस्ता अनुष्ठानले हामीलाई पवित्र तुल्याउँछन्, हाम्रा पापलाई समाप्ति गराउँछन्, हाम्रा सन्तानलाई छोराछोरीलाई सिकाउँछन्। तसर्थ यस्ता कर्ममा सबैको साथ रहोस्। हाम्रा अत्रि गोत्रमा भएका सबै कुल पितृहरूको उद्धार होस्। हाम्रा समस्त कर्ता परिवार जति हुनुहुन्छ सबैमा भुरी भुरी भगवानका तर्फबाट, श्री गुरुहरूका तर्फबाट पनि मङ्गला शासन टक्र्याउँदै सबैको जय होस्, मङ्गल होस्। नयाँ वर्षको आगमनसँगै यो 74को प्रारम्भमै यत्रो भगवत भक्तिमय कर्म गरेर एउटा नयाँ वर्षलाई पनि स्वागतमय गरिबक्सेको छ, स्वागत गरिबक्सेको छ। नयाँ वर्ष 74को हार्दिक हार्दिक शुभकामनाका साथमा सबैको जय जयकार भन्दै पितृहरूको उद्धार होस् र परिवारका सदस्यमा सदैव सुख शान्ति ऐश्वर्य धन दौलतको वृद्धिका साथमा भगवत भक्ति पनि अविच्छिन्न वृद्धि होस् भन्दै म विराम गर्दछु। श्रीमन्नारायण भगवानको, राधा गोविन्द भगवानको, श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय श्री राम जय राम जय जय राम, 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 सियावर रामचन्द्र भगवानको।